इथिकल पोइन्टबाट चाहिँ भिगनिजम राम्रो हो, होइन? यो सँगसँगै हेल्थ र इन्भाइरोमेन्टलको पर्सपेक्टिभबाट हेर्दा यसले के फाइदा गर्छ यो भिगनिजम जर्नीले?
जुन ड्रास्टिक चेन्ज मैले देखेँ आफूमा, होइन, अब म पहिला एकदम मोटो थिएँ, अब अहिले यो स्टेजमा आइपुगेँ। हेल्थ बेनिफिटमा चाहिँ अर्को के पनि भन्छ भने हजुरले 100% plant based, whole food plant based, अझ प्लान्ट बेस्ड भनेको त अब ओरियो पनि प्लान्ट बेस्ड हो, ओरियो पनि भिगन हो है। ओके, त्यहाँ चाहिँ मिल्क प्रडक्ट केही पनि युज गरे हुन्न। जुनैमा पनि अब हेल्दी भिगन पनि हुन्छ, नन हेल्दी भिगन पनि हुन्छ, के खाने भन्ने कुरामा हुन्छ है। अब 100% प्लान्ट बेस्ड डायटमा चाहिँ जुन चाहिँ माटोबाटै उम्रेको चिज हुन्छ नि, अर्ग्यानिक भन्दा पनि होल फुड चाहिँ यो खायो भने चाहिँ अलमोस्ट र डायटमा चाहिँ, र प्लान्ट बेस्ड डायटमा चाहिँ तपाईँको कुनै पनि डिजिजहरू चाहिँ रिभर्स हुनसक्छ, जस्तै क्यान्सर, डायबिटिज, जुन चाहिँ अहिलेको साइन्सले पनि बिस्तारै भन्दैछ है। रिभर्स हुन सक्ने एउटा मात्रै डायट हो plant based diet, whole food plant based diet।
एकछिन मानव भगवान् प्रकट हुनुभयो र तपाईँले भन्नुभयो, कल्याणजी, तपाईँलाई मैले 10 करोड दिन्छु, एक छाकको लागि तपाईँले चाहिँ भिगनको जर्नी चाहिँ छोड्नुहोस् भनेर भन्नुभयो भने तपाईँले सक्नुहुन्छ?
म चाहिँ सक्दिनँ होला।